जापानमा नेपालीहरूले चलाउने रेस्टुरेन्टहरूमा इमिग्रेसनको ध्यान, वास्तवमा के सङ्केत गरिएको? हालै जापानमा सार्वजनिक भएको एउटा घटनाले विदेशी नागरिकले सञ्चालन गर्ने रेस्टुरेन्टहरू, विशेष गरी नेपालीहरू संलग्न खारे रेस्टुरेन्टतर्फ इमिग्रेसनको ध्यान तानिएको सङ्केत दिएको छ। एकजना जापानी नागरिकले इमिग्रेसन कार्यालयमा गरेको उजुरीपछि यो विषय चर्चामा आएको। उजुरीमा उल्लेख गरिएअनुसार केही रेस्टुरेन्टका काम गर्ने कर्मचारीहरू भिजाको नियम अनुसार काम गरिरहेका छैनन् कि भन्ने आशंका व्यक्त गरिएको छ। सबैभन्दा पहिला एकजना जापानिजले इमिग्रेसनमा त्यो रेस्टुरेन्टको बारेमा कुरा लगाएको वास्तविक कुरा के थियो, के भनेको थियो भन्ने कुरा म तपाईँलाई अडियोबाट सुनाउँदैछु, त्यसपछि फेरि म कुरा गर्नेछु। सबैभन्दा पहिला जापानिजले इमिग्रेसनमा लगाएको यो कुरा सुन्नुहोस्।
こんにちは。今回ですね、大阪にある外国人が働いてるレストランで、不法就労の可能性が結構あると思って通報させていただいてます。東南アジアのイスラム系のカレー屋さんみたいな感じなんですよ。バングラデシュの人が働いてる店です。ただ僕2人話したんですよ。1人は、ホールの女性。この人はバングラデシュ人です。日本語全く喋れないみたいな。僕がおすすめなんですかって聞いても、ずっと英語で喋りかけてくるみたいな。っていうのと、僕ちょっと黒いなと思ってる理由としては、作ったカレーをですね、でっかいタッパーとか鍋に入れてるんですけど、それを店の前の階段に放置してるんですよ。床に置いてるんですよ、床に。それ日本でやってる時点でちょっと多分甘いんじゃないかっていう、法律的に。でそこ甘かったら他も甘いんじゃないかみたいな。っていうのが。
उजुरीकर्ताका अनुसार उनले ओसाकामा रहेको एक इस्लामिक शैलीको खारे रेस्टुरेन्टमा केही असामान्य अवस्था देखे। उक्त रेस्टुरेन्ट बङ्गलादेशी नागरिकले सञ्चालन गरिरहेका थिए। उनले रेस्टुरेन्टका कर्मचारीहरूसँग जापानिज भाषामा कुरा गर्न खोज्दा कर्मचारीहरूले जापानिज भाषा नबोली अङ्ग्रेजी भाषामा जवाब फर्काएका थिए। यस आधारमा उनले ती कर्मचारीहरूलाई जापानी कार्य वातावरण र कानुनी प्रक्रियाबारे प्राप्त ज्ञान छैन भन्ने शङ्का गरेका छन्, जसले भिजा उल्लङ्घनको सम्भावनातर्फ सङ्केत गरेको भनाइ छ। त्यसैगरी उनले रेस्टुरेन्टको सरसफाई सम्बन्धी पक्षमा पनि गम्भीर लापरवाही भएको बताएका छन्। पकाइरहेको खाना ठूलो टप्पर वा भाँडोमा हालेर रेस्टुरेन्टको बाहिरपट्टि भुइँमा राखिएको अवस्था देखिएको थियो। जापान जस्तो देशमा जहाँ खाद्य स्वच्छता नियम निकै कडा मानिन्छ, यस्तो व्यवहारलाई सामान्य रूपमा लिइँदैन। यसले गर्दा सम्बन्धित निकायहरूले केवल भिजा मात्र होइन, स्वास्थ्य र सरसफाइका मापदण्ड पनि गम्भीर रूपमा जाँच गर्नुपर्ने सम्भावना बढ्छ। यो घटनाले सबै नेपाली रेस्टुरेन्ट सञ्चालकहरूका लागि एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। जापानमा व्यवसाय सञ्चालन गर्दा केवल व्यापार चलाउनु मात्र होइन, कानुनी नियम, भिजा शर्त, श्रम नियम र स्वच्छता सम्बन्धी मापदण्डहरू पनि पूर्ण रूपमा पालना गर्नुपर्छ। कर्मचारीहरू राख्दा उनीहरूको भिजा, काम गर्न अनुमति छ कि छैन भन्ने कुरा स्पष्ट रूपमा जाँच गर्नुपर्छ। साथै भाषा, सेवा शैली र सरसफाइमा पनि जापानी मापदण्ड अनुसार सुधार गर्नुपर्छ। समग्रमा भन्नुपर्दा जापानमा नेपालीहरूले सञ्चालन गरेका रेस्टुरेन्टहरू नेपाली समुदायको पहिचान गर्वसँग जोडिएका छन्। केही व्यक्तिहरूको, केही विदेशीहरूको लापरवाहीका कारण सबै समुदाय बदनाम नहोस् भन्ने जिम्मेवारी हामी सबैले लिनुपर्छ। कानुनी, सुरक्षित र स्वच्छ तरिकाले व्यवसाय सञ्चालन गर्न सकेमा मात्र नेपाली रेस्टुरेन्ट व्यवसाय दीर्घकालीन रूपमा सुरक्षित र सम्मानित बन्न सक्छ। अन्तिममा म केही कुराहरू जोड्न चाहन्छु। जति पनि नेपालीहरूले जापानमा रेस्टुरेन्ट गर्नुभएको छ, पक्कै तपाईँको रेस्टुरेन्टमा जापानिजहरू खाना खान जानुहुन्छ। उनीहरूले पनि तपाईँको रेस्टुरेन्टमा कस्तो छ हेरेका हुन्छन्, सामानहरू कहाँ राख्नुभएको छ, कस्तो अवस्थामा राख्नुभएको छ, स्टाफ कस्तो छ, त्यो स्टाफले जापानिज बोल्छ कि बोल्दैन, उनीहरूले तपाईँलाई नभने पनि डाइरेक्ट इमिग्रेसनमा यसरी कुरा लगाइदिएका हुन्छन्, इमिग्रेसनमा होकको गरेका हुन्छन्। यो सबैले बुझ्नु जरुरी छ। आफू सुरक्षित हुनु पर्यो, आफूले कुनै गल्ती गर्नु भएन। एकचोटि गल्ती भयो भने त्यो सुधार्नको लागि धेरै गाह्रो हुन्छ। यस्तो संवेदनशील कुराहरूमा सबै नेपाली ख्याल गर्नुहोला।